83 वर्षको एउटा बाजेले अझै पनि हलो कोदालो गरिरहनु भएको छ है। यो गाउँ बेसीमा, यो चाहिँ जङ्गलको अनकन्टर जङ्गलको बिचमा एउटा सानो झुपडीमा बस्ने बाजे एकदमै दुःखदायी छ। हामीले सरस्वती बाहिर हेर्दाखेरि एकदमै मन विषक्त, एकदम क्या मनै कस्तो खालको कुडिने खालको, मनै दुखेर आउने खालको अवस्था छ। हामी भावुक पनि भयौँ यो दृश्यहरू, यो अवस्थाहरू देखेर। तपाईँहरूले पनि हेरिरहनु भएको छ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि यस्तो बुवामा जिन्दगी, मान्छेको धेरै प्रकारको जिन्दगी छ, तर यस्तो खालको जिन्दगी देखिरहँदाखेरि लाग्छ जिन्दगी जिन्दगी नै हो।
कहिले पनि यो
त बाजे अब भन्नुहोस्, तपाईँलाई के लाग्छ, कसैले सहयोग गरिदियोस् होइन, मलाई सहयोग गरिदियोस्, यो उपचार गरिदियोस् मेरो श्रीमतीको भन्ने तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ नि, लाग्छ। श्रीमतीलाई अब दबाई गर्नु जाउँ भने मान्दै मान्दैन, गाडीमा चढ्नु भनेको बन्दा उल्टी गरेर
तपाईँको पनि त स्वास्थ्य स्थिति चेक जाँच गर्नुपर्ने जस्तो देखिन्छ, के छ, तपाईँ ठिक हुनुहुन्छ हो?
ठिकै छ मेरो त।
जस्तो अब यो अवस्थामा तपाईँ हलो कोदालो गरिरहनु भएको छ, ज्यालादारी काम गरिरहनु भएको छ, अहिले तपाईँलाई जस्तो दिन रोजी काम गर्दाखेरि दिनमा कति कति सय दिन्छ?
200 300 400सम्म दिन्छ नि ठाउँमा।
हो, यस्तै गरेर तपाईँको जीविका चलाइराख्नु भएको छ है, ज्याला मजदुरी गरेर, हलो कोदालो गरेर, अनि अलिअलि सामाजिक सुरक्षा भत्ता आउँछ, अब त्यही गरेर चाहिँ तपाईँ जीविका चलाइरहनु भएको छ।
हजुर नचलाउन। हजुर मैले
अब यो यस्तो झुपडी छ, यहाँ चाहिँ आधी बेरी हुरी चल्दाखेरि के छ, पानीहरू चुहुने, तपाईँहरूलाई उडाउला जस्तो हुँदैन है?
हुँदैन हुँदैन।
जे होस् दुःख लुकाइराख्नु भएको छ। यहाँ हेर्दा त सबै भित्र पानीहरू लेउहरू परिरहेछ र यस्तो पनि हुन्छ दर्शकबिन जो आफ्नो दुःख लुकाएर बसिरहनु भएको छ।
हजुर
यहाँ हामीले देखिरहेको छौँ प्रत्यक्ष, यो तपाईँले देखिरहनु भएको छ हामीले ब्याकग्राउन्डमा जुन उहाँहरूको बस्ने वासस्थान झुपडी। अनि अब तपाईँको दाजुभाइ, तपाईँको पहिलाको जन्मस्थल आफ्नो ठाउँ भोजपुर कुन ठाउँ भन्नुभयो?
ओइलाङ।
ओइराङ। अब यदि ओइराङमा कोही कसैले त्यहाँका दाजुभाइहरूले तपाईँलाई बोलायो, आउनुहोस् हामी चाहिँ नि तपाईँलाई सहयोग गर्छौँ, त्यहाँ बस्ने चाहिँ नि अब सानो होइन घर बनाइदिन्छौँ, त्यसरी भनेर कसैले तपाईँलाई भन्यो भने तपाईँहरू जानुहुन्छ आफ्नो गाउँठाउँ
आफ्नो गाउँठाउँमा त गइहाल्छ नि,
है? गाउँको माया कतिको लाग्छ त्यो ठाउँ, त्यो जन्मको?
लाग्छ नि गाउँमा त।
कति वर्षसम्म तपाईँ त्यो गाउँ आफ्नो ठाउँमा बस्नुभयो?
बस्यो 9-10 वर्ष बस्यो त्यहाँदेखि यता
ए, तपाईँ कति वर्षको उमेर हुँदाखेरि झरेको यता? त्यति बेला उहाँ गाउँ हुँदाखेरि
अघि नै झरेको नि
तपाईँ 10 वर्षको उमेरको बच्चा हुनुहुन्थ्यो, बालकै हुनुहुन्थ्यो?
बालाखै।
तपाईँलाई त्यो गाउँठाउँको त्यो त्यहाँ घुमेको हुर्केको त्यो सबै पाखा पखेरोको सबै याद छ?
याद छ, याद छ।
सबै याद छ? ए, भनेपछि त्यहाँको दाजुभाइ, आफ्नो काका काकी, बाजे बोजू अथवा चिन्नुहुन्छ नि पहिला पहिलाको पुरानो मान्छेहरू?
पुराना मान्छे चिनिहाल्छु, अबको उताको मान्छे चिन्दिनँ। अगाडिको त जम्मै चिन्छु म, भाइहरू भतिजाहरू सबै म चिनिहाल्छु नि।
ए, भनेपछि यदि तपाईँको आफ्नो दाजुभाइले आफ्नो गाउँठाउँबाट यदि बोलायो भने आउनुहोस् हामी सहयोग गर्छौँ, तपाईँलाई बस्ने ठाउँ दिन्छौँ भनेर भन्यो भने तपाईँको गाउँठाउँमा जग्गा जमिन छ कि छैन त्यो ठाउँमा?
छ माथि छँदैछ नि, मेरो जग्गा एक चपरी बेचेको छैन, काकाहरूले खाँदैछ,
ए, बिक्रीबट्टा भएको छैन है?
भएको छैन। काका बाबुहरूले खाँदैछ, छेपेहरूले।
तर ए, अब त्यो ठाउँमा गएर सहयोग पाउनु भने जानुहुन्छ, बस्नुहुन्छ आफ्नो गाउँठाउँमा है?
जान्छु।
अब यो जिन्दगीमा यति धेरै दुःख पाउनुभयो, 83-84 वर्षको उमेरमा अब तपाईँले धेरै दुःख पाउनुभयो, धेरै कष्टहरू झेल्नुभयो होइन? अब 8-10 जना बच्चा भएको एकैजना रहेन, तपाईँलाई के लाग्छ जिन्दगी के रहेछ,
जिन्दगी यतिकै हो भन्नु, चुपचाप बस्यो।
के भन्नुहुन्छ आज अहिलेको छोरा नातिहरू, अहिलेको भर्खरको चाहिँ नि हुन्छ नि नानी बाबुहरूलाई के ज्ञान दिनुहुन्छ तपाईँले,
छिटो जाउँ है, जानुपर्छ घरतिर।
दिन्छ नि
के अर्थी दिनुहुन्छ,
अर्थी बुद्धि त दिन्छ नि। अब ल नानी हो,
के भन्नुहुन्छ, कसरी कसरी बाँच्यो भने मान्छेलाई सहज हुन्छ होला, जिन्दगी राम्रो हुन्छ होला?
लु नानी हो, राम्रो गर खाओ, हामी त अब यतिकै हो, हाम्रो पाला बेला गयो, गर्ने पाला बेला तिमीहरूको छ, अहिलेसम्म गर्नु सक्छौ, खाओ, लु गरेर खाऊ।
टोला टोला
हामीले अब हाम्रो त राम्रो पालन पोषण गरिपठाऊ, त्यति भयो।
है, त्यो त्यही हो वास्तवमा। दुःख चाहिँ जीवनमा हुन्छ नि है।
हजुर
क्या हो
तपाईँले धेरै दुःख पाउनुभयो,
हजुर
मुरी
दुःख पायो भने मान्छे आत्तिनु हुन्छ हुँदैन है?
के आत्तिनु,
आत्तिनु हुँदैन, नआत्तिकन गर्नु पर्यो होइन?
म त दिँदैन, आयो भने लाग्छ।
ए
तपाईँ जोखाना पनि हेर्नुहुन्छ पुरै?
हेर्छु
त्यो चाहिँ अक्षताबाट हेर्नुहुन्छ कि
अचेताबाट,
थालमा के
अनुहारबाट हेर्नुहुन्छ कि
अचेताबाट
यसरी यसरी
हो?
त्यो हेर्छु।
ल अहिले तपाईँले मेरो जोखाना हेरिदिनु भन्नु भने हेर्नुहुन्छ?
हेर्छु।
ल एकछिनपछि हाम्रो तपाईँलाई जोखाना पनि हामी चाहिँ तपाईँसँग हेर्छौँ। तपाईँले दुख बिमार के दशा गरेर सबै हेरिदिनुपर्छ है बाजे।
हुन्छ,
र दर्शकबिन, हामी अब बाजे बोजूसँग धेरै लामो कुराकानी गऱ्यौँ न, किनभने उहाँहरूको अवस्था हेर्दै काफी छ, सबै कुरा दुःखहरू बुझिन्छ। त विशेष गरी हाम्रो एकजना यो हामीले विगत चाहिँ उहाँहरूको बारेमा चाहिँ एउटा भिडियो होइन
नचलाऊ न।
हो तेरिका
तयार गरेर सामाजिक सञ्जाल युट्युब लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिसकेपछि उहाँको दुःख हेरेर, उहाँहरूको अवस्था हेरेर केही सहयोग गर्ने सहयोगी दाताहरूले सहयोग पनि गर्नुभएको छ। तपाईँहरूलाई के सहयोग आइरहेको छ अहिले? रासन पानीहरू, चामलहरू, दालहरू
आइरहेछ, दाल आइरहेछ, रासन पानी सबै आएको छ, तेल
सहयोग आइरहेको छ है।
चाय खाइन्छ क्या।
आइरहेछ।
र विशेष गरी हङकङमा चाहिँ कार्य बस्नु, अब उहाँ कार्यरत हुनुहुन्छ, हङकङमा कार्यरत हुने एकजना नानाले हामीलाई सहयोग गर्नुभएको छ र त्यो सहयोग हामी आज क्यास उहाँलाई प्रदान गर्न गइरहेका छौँ। र यता हाम्रो सहयोगी मित्र क्यामराम्यान विनोदजीसँग म अलिकति सहयोगले उहाँको नाम र के छ सबै चाहिँ डिटेल मलाई दिनु न है, र उहाँलाई हामी सहयोग एउटा वितरण गर्छौँ।
नबस्ने अब
बोल्नु अनि म पनि बोल्छु। आउनु आउनु।
ए पाछा है।
के भन्छ यो?
ल लु।
दर्शकवृन्द, विगत हामीले भिडियो उहाँहरूको दुःख कष्टको बारेमा भिडियो सम्प्रेषण गरिसकेपछि सामाजिक सञ्जालमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हेरेर सहयोग व्यक्त, दया माया व्यक्त गर्नुभएको छ र उहाँहरूलाई रासन पानीहरू पनि सहयोग आइरहेको छ होइन त बाजे?
हजुर,
सँगै क्यास यहाँ हामीलाई पठाउनु भएको छ हङकङबाट। अहिले आदरणीय नाना सोनु होइन त, सोनु चामलिङ ज्यूले पठाउनु भएको छ।
आदरणीय सोनु चामलिङ, सोनु चामलिङ,
विशेष गरी हाम्रो विनोदजी र हाम्रो उमेशजीको पहलमा विशेष गरी उहाँहरू मार्फत यो सहयोग आएको छ। यो चाहिँ 10,000 रुपैयाँ अहिले तत्कालको लागि, फ्युचरमा भविष्यमा फेरि पनि उहाँहरूलाई सहयोग गर्ने उहाँले वचन दिनुभएको छ। अहिले भने 1 2 3 4 5 6 7 8 9 10 अहिले भने उहाँले चाहिँ 10,000 क्यास सहयोग पठाउनु भएको छ हङकङबाट सोनु चामलिङले।
चामलिङ
कि उहाँको एउटा सहयोगी भावना, सहयोगी मन, एउटा धार्मिक क्या धर्म भनेको नि यही हो। वास्तवमा गरिब दिनदुखीलाई, आफूभन्दा असहायलाई सहयोग गर्नु नै वास्तवमा धर्म हो। जसले दिन्छ दान उसले पाउँछ भोलि के त भन्दाखेरि उसले कमाउँछ, एउटा प्रतिष्ठा कमाउँछ। उसले चाहिँ भोलि भन्छ नि, अब धार्मिक हिसाबले पनि के भने मरेर यदि स्वर्ग जानु छ भने, मरेर पनि चाहिँ नि आत्मा शान्ति पाउनु छ भने बाँचुन्जेल धर्मको काम गर्नुपर्छ, दिनदुखीलाई सहयोग गर्नुपर्छ भन्छन् नि। हामी त अलिक धार्मिक आस्था भएको नेपाली समाज पनि हो। त्यो मानेमा पनि के छ भने हाम्रो सोनु चामलिङजीले जसरी सहयोग गर्नुभएको छ, अन्य तमाम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै यो क्यास चाहिँ म हाम्रो बाजे
नरबहादुर
रणबहादुर
रणबहादुर चामलिङ, बजै के अरे बजैको नाम
कौशली।
कौशली राई
कौशली राई बाजे बजै, जो 83 पुगेर 84 लाग्नु भएको छ, उहाँ 77 पुगेर 78, मानौँ 83 वर्षको बाजे र 73 वर्ष 74 वर्षको आमैलाई यो चाहिँ हामी क्यास प्रदान गर्न गइरहेको छौँ।
म त पाउँदिनँ त है भाइ। हो
ल बाजेलाई यो 10,000 है।
लिनु ल।
विशेष गरी हाम्रो विनोद राणा र हाम्रो उमेशजी, उमेश
मलाई नदिने, मलाई पनि
यो दुईजनालाई हो, तपाईँहरूलाई हो, तपाईँहरूको
राईको तपाईँहरूलाई दुईजनालाई है, र विशेष उहाँहरूको मार्फत यो सहयोग आएको र सोनु चामलिङलाई फेरि पनि विशेष धन्यवाद हामी ज्ञापन गर्छौँ। त दर्शकबिन, तपाईँहरू पनि यसरी दिनदुखी पीडितहरूको सहयोग गर्न चाहनुहुन्छ भने हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी यस्ता दिनदुखीहरू, रोगीहरूको, बिमारीहरूको हामीले भिडियो उठान गरिरहेका छौँ। विनोदजी केही छ भन्न दुई शब्द?
एउटाले झिक्नु हौ,
भन्दा पनि यहाँ बुवाले केही भन्न चाहनुहुन्छ? हाम्रो जो पैसा दिनुभयो नि अघि
ल।
हजुर हजुर।
फोनमा बोल्नुभयो, उहाँले पैसा दिनुभएको छ तपाईँलाई, यसरी पठाउनु भएको छ तपाईँको दयनीय भिडियो देखेर उहाँलाई केही भन्न चाहनुहुन्छ?
मलाई पनि दिनु न।
अन्त झुन त अब उहाँ बहिनीले पठाउनु भएछ, अब यति नै हो।
कति झिक्नु
अब के उहाँलाई पनि राम्रै होस्।
उहाँलाई आशीर्वाद दिनुपर्दा तपाईँले आशीर्वाद दिनुपर्छ होला, अब धन्यवाद दिनुपर्छ होला होइन?
हजुर, धन्यवादै होस् बुढीलाई पनि, राम्रै होस्, राम्रो होस्, सुबे फापे होस्।
राम्रो होस्, शुभे होस्, दीर्घायुको कामना गर्नुहुन्छ होला, चिरञ्जीवीको आयु होस् होइन?
हो,
कहिले झिकिदिए
जो आइरहोस्, आइरहोस्
र म थोरै
यता ल उमेश।
होस्, राम्रो होस् बुढीलाई पनि,
र यही बेला म
100 वर्षसम्म बुढी आइरहोस्।
थोरै कुरा जोड्न हङकङबाट हाम्रो सोनु चामलिङ राई, पहिलाको लेखरको गाविस, अहिलेको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 8 निवासी हुनुहुन्छ सोनु चामलिङ राई।
हजुर हजुर
विगत केही वर्ष, धेरै वर्षदेखि उहाँ हङकङमा कार्यरत हुनुहुन्छ र यो भिडियो चाहिँ हामीले उठान नगर्दैखेरि हाम्रो यहीँको स्थानीय साथीहरूले चौदण्डी गढी दर्पण भन्ने एकजना भिडियो सम्प्रेषण गरिसकेपछि उहाँले त्यो भिडियो हेरिसकेपछि, उहाँहरूको त्यो भिडियो देखिसकेपछि म पनि केही भित्री मनदेखि म सहयोग गर्न चाहन्छु, एकचोटि तिमीहरू जाऊ, पुगेर आऊ, उहाँहरूको स्थिति के छ, कस्तो छ भनेर उहाँहरूले भनिसकेपछि हामी तपाईँहरूलाई भेट्न आएको होइन बुवा।
हजुर हजुर हजुर
र पनि तपाईँलाई दिनुभएको छ। यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने उहाँहरूलाई जे मन लाग्छ त्यो गर्नु भनेको, कपडा छैन भने लत्ता कपडा किन्नु, लाउने कपडा,
खानु मन लाग्छ किनेर खानु,
माछा मासु खानु मन लाग्यो भने माछा मासु खानु अरे। उहाँ अब केही महिनापछि फेरि उहाँ नेपाल आउँदै हुनुहुन्छ, बुझ्नु भएन, नेपाल आउँदै हुनुहुन्छ, दसैँ मनाउने नेपाल आउँदै हुनुहुन्छ।
हजुर
त्यो बेला तपाईँलाई भेट्ने इच्छा राख्नु भएको छ उहाँले।
हजुर
अघि तपाईँ फोनमा पनि बोल्नुभयो।
हजुर
अनि उहाँले के भन्नुभएको छ भने उहाँ आमाको चाहिँ उपचारको लागि लाग्ने खर्चहरू के कति लाग्छ, उपचार गर्न चाहनुहुन्छ भने त्यो लाग्ने खर्च, केही लाग्ने खर्च गर्न सक्छु, उपचार म लिन चाहन्छु भन्नुभएको छ। यदि उहाँहरू आमाको यो रोग निको हुन्छ र यदि चाहनुहुन्छ भने यसमा पनि उहाँले सहयोग गर्नुहुन्छ। र साथसाथै यदि तपाईँहरूसँग यो बस्ने अर्का बस्दै हुनुहुँदो रहेछ होइन, अर्का ठाउँमा बस्दै हुनुहुन्छ र उहाँले केसम्म पनि भन्नुभएको छ भने उहाँ पहाड निस्कन मेरो पनि मेरो दाजुभाइसँग नाममा पास जुन्जेलसम्म चाहिँ म उहाँहरूको नाममा पास गरिदिन्छु भन्ने खालको कुरा पनि गर्नुभएको छ। र धेरै सोनु चामलिङ राईलाई होइन, र यस्तै सोनु नाना जस्तै अवस्था देखेर अझ पनि बाँचुन्जेलसम्म चाहिँ उहाँहरूले एउटा सुख अलिक हामीले देख्यौँ आमाको, बुवाको पनि लगभग उपचारको आवश्यकता हामीले देख्न सक्छौँ
नचलान
किन त्यसलाई दिनु?
र उहाँहरूलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि प्लिज सहयोग गरिदिनु हुन हामी अपिल गर्न चाहन्छौँ। हामी आज हामी इटरीबाट आएको छौँ, हाम्रो दाजु हुनुहुन्छ अनि हाम्रो विनोद सर हुनुहुन्छ हामी। र यो नानाले चाहिँ हङकङबाट नानाले सानो सानो रकम सहयोग रकम पठाउनु भएको हामी महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण, नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
तर महत्त्वपूर्ण सहयोग हो यो।
यस्तै चाहिँ सहयोगी मनले गर्दाखेरि आज धेरैजनाले चाहिँ उद्धार पनि पाइरहनु भएको छ। धेरै उहाँ मात्र होइन, धेरैजनाले उहाँले सहयोग गर्नुभएको छ। आज हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई पनि थोरै रकम आएको छ। अझै पनि उहाँले चाहिँ जीवनमा अझै पनि कालान्तरसम्म चाहिँ म सहयोग गर्छु है भन्ने एउटा इच्छा व्यक्त गर्नुभएको छ है बुवा। ल बहिनीले तपाईँलाई पठाउनु भयो, अघि फोनमा पनि हामीले कुराकानी गरिदिएको छौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँले जे खानु मन लाग्छ त्यो खानु होला यो पैसाले।
हजुर
अब धेरै जाँडक्सी खानुहुन्छ भने जाँडक्सीमा चाहिँ बढी फुर्मास नगर्नु होला। लाउने कपडा छैन भने लाउने कपडा किन्नुहोस् होइन।
सही ठाउँमा सदुपयोग गर्नु।
ल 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
सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नु होला। उहाँलाई कपडा किनिदिनु, तपाईँ पनि कपडा किन्नु
हुन्छ हुन्छ,
ल त्यति आउँछ।
अनि नयाँ किन्नु। अब एक दुई दिनपछि अरू बाँकी रहेको लिएर भेट्न आउँछौँ।
किन आउँदैन त नि, हराउँदैन, नखसाउनु नहराउनु।
हुन्छ।
अब जाने।